व्यक्ति जसले कहिल्यै व्यवसाय गरेको छैन, जो तुलसी दिदी जस्तो चाहिँ अब अनुभवी छैन भने,
They can't visualize what a business would even have in it.
अनि त्यस्तो व्यक्तिले चाहिँ कसरी व्यवसाय कस्तो हुन्छ भनेर कसरी चित्र लिन सक्छ, थाहा पाउन सक्दैन।
To make a list like this is way out of their comfort zone.
हेर्नुहोस्, त्यस्ता व्यक्तिहरू जसले कहिल्यै पनि व्यवसाय गरेका छैनन्, उनीहरूलाई यसो ठ्याक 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 नम्बर लेख्न त एकदमै अप्ठ्यारो हुन्छ।
But if they draw bakri and they draw pens,
अनि तिनीहरूले यदि बाख्राको चित्र, कलमको चित्र जस्ता चित्रहरू बनायो भने
they say, oh yes, that's what I need to make a list of.
अनि तिनीहरूले ओहो त्यस्तो खालको लिस्ट हामीले बनाउनु पर्दो रहेछ भन्ने थाहा हुन्छ।
So when you did this, it's helping those that may never have thought about doing a business
अनि यस्तो चित्र बनाएर हेर्नुहोस् त, यहाँ चित्र बनायो भनेपछि त्यस्ता व्यक्ति जसले चाहिँ नम्बर सङ्ख्याहरूसँग अप्ठ्यारो हुन्छ नि, उनीहरूलाई चाहिँ थाहा हुन्छ के गर्नुपर्छ भनेर,
to be able to put it in a list like Anita did for us.
ताकि हामीले चाहिँ यसरी अनिता बहिनीले बनाएको यो नम्बर यो हामी बनाउन सक्छौँ हामी।
So if I was looking at that and I were you,
यदि म चाहिँ त्यसलाई हेर्थेँ र तपाईँहरूको ठाउँमा म यदि हुन्थेँ भने
my first thought would be 5 lakh.
मेरो पहिलो विचार, आम्मामामा, 5 लाख रुपियाँ।
I think that's almost 5,000 US dollars.
यस, म चाहिँ त्यो उहाँको देशमा चाहिँ $5,000 होइन, हाम्रो लागि 5 lakh.
Do you have 5,000 US dollars?
तपाईँ हामीसँग चाहिँ 5 लाख रुपियाँ अहिले छ त? छैन, नो।
Oh. So, see, we're thinking like a business person.
अब हामी चाहिँ एउटा व्यवसाय गर्ने व्यक्ति को बारेमा सोच्दैछौँ, हामी त्यस्तो व्यक्तिको सोच्दैछौँ।
We're helping you look at this visually and then strategically.
तपाईँले त्यसलाई राम्रोसँग हेर्नुहोस् र एकदम के अरे निर्णायक रणनीतिको रूपमा हेर्नुहोस् त्यसलाई।
Because this is homework
अनि यो चाहिँ गृह कार्य हो तपाईँहरूको लागि।
for your bakra, right? Or no, chickens.
तपाईँ चिकन कुखुराको पालन, बाख्रा गर्नु, तपाईँको बाख्रा।
Chickens, bakra. You have to do this very same thing.
अब तपाईँहरूले पनि यस्तै खालको चाहिँ योजना तयार गर्नुपर्ने हुन्छ।
You need to use a visual.
यदि तपाईँले चाहिँ तस्बिर बनाएर गर्नुहुन्छ भने त्यो पनि गर्नुहोस्।
You can make the visual. Let me see your book here.
तपाईँको किताब हेर्नुहोस् त।
But we're more interested in the reality of your list.
तपाईँले चित्र पनि बनाउन सक्नुहुन्छ, तर चित्र सँगसँगै तपाईँले चाहिँ यसको नम्बर सङ्ख्या पनि लेख्नुपर्ने हुन्छ।
Some of these are listed, but they may not apply.
सायद यहाँ कति कुराहरू यहाँ शीर्षक लेखिएको छ, त्यो शीर्षक तपाईँहरूको लागि नसुहाउँदो पनि हुनसक्छ, नसुहाउने खालको पनि हुनसक्छ।
If you're growing vegetables, you may not need a signboard. अब यदि तपाईँ चाहिँ सब्जीको पसल खोल्दै हुनुहुन्छ भने सायद तपाईँलाई चाहिँ यस्तो बोर्ड चाहिँ नचाहिन पनि सक्छ।
अनि
So even if they're listed, only use them or cross them out and write something else in.
यहाँ त्यो शीर्षक भए तापनि कति शीर्षक तपाईँलाई काम नलाग्न सक्छ, त्यसलाई ट्याक्क काटेर तपाईँलाई चाहिने खालको शीर्षक लेख्न पनि सक्नुहुन्छ।
If you're raising bakra, you may not need a padlock.
अनि तपाईँ चाहिँ यदि बाख्रा उत्पादन गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई चाहिँ यो के अरे यो औजार प्याडलक चाहिँदैन, त्यो औजार चाहिँदैन, जो चाहिँ खुट्टा दानी चाहिँदैन।
So this lesson is very important because we can plan to have big cash flow,
यो पाठ यस कारणले महत्त्वपूर्ण हुन्छ कि हामीलाई चाहिँ त्यो नगदको प्रवाह गर्न पनि सजिलो हुन्छ।
but do we have the capital to even start a business?
अब त्यो नगद प्रवाह गर्नुभन्दा पहिला, आम्दानी र खर्च हुनुभन्दा पहिला कमसेकम हामीसँग बजेट, हामीसँग पैसा छ कि छैन त्यति सुरुवात गर्नलाई होइन। पैसै छैन भने त कहाँ त्यो आम्दानी हुने भयो त, त्यो पनि महत्त्वपूर्ण कुरा हो।
Can we get it from family?
के हाम्रो बुवामा परिवारले त्यो लगानी दिन सक्छ कि?
Can we get it from the church?
अनि मण्डलीले लगानी गर्न सक्छ कि?
Can we get it from an NGO?
सायद सङ्घ संस्थाले चाहिँ सहकारी संस्थाले गर्न सक्छ कि?
Or do you have 5 lakh in your pocket?
या तपाईँको पकेटमै ब्याङ्कमा एकाउन्टमा 5 लाख ठ्याक्कै जम्मा भएको छ कि? कहाँबाट आउँछ पैसा?
I don't know. So we're helping you think like a business person.
अब हेर्नुहोस् है, तपाईँ हामीलाई चाहिँ हामी एउटा व्यवसाय गर्ने व्यक्तिको विचारमा सोच्दैछौँ अहिले, होइन? म त व्यवसाय गर्ने हो भन्ने त्यो दृष्टिकोणमा सोच्दैछौँ हामी।
And Suleiman has done a great job of helping put that all up here for you to understand.
अनि सोलोमनजीले चाहिँ, हाम्रो सुलेमान दाइले चाहिँ यहाँ सब त्यो बुझ्नलाई, यो कसरी बजेट गर्ने भन्ने कुरा बुझ्नलाई सबै कुरा चित्रमा पनि यहाँनिर यसरी सहायता गर्नुभएको छ हामीलाई।
One story.
एउटा कथा भन्न चाहन्छु।
We had a man that was going to build a kiosk, something like this, only he was going to sell rice and beans or lentils.
अनि एउटा यस्तो मान्छे थियो, चामल र अनि गेडागुडी बेच्ने मान्छे। अनि उसले यस्तै बनाएको थियो, यस्तै यस्तै चित्र बनाउँदै थियो यस्तै।
And a troublemaker like Man Bahadur,
अनि एउटा चाहिँ के अरे समस्या दिने मान्छे, के बिगार्ने, काम बिगार्ने मान्छे, मान्दा त यस्तो त्यो आयो होइन।
Said, oh, you need a motor scooter
अब त्यो चामल बेच्ने मान्छेलाई होइन, चामल बेच्ने मान्छेलाई र त्यो दाना गेडागुडी बेच्ने मान्छेलाई, ए तपाईँलाई स्कुटर चाहिन्छ भन्यो,
to drive from your home into the village.
तपाईँको गाउँदेखि तपाईँको घरसम्म आउनको लागि स्कुटर चाहिन्छ भन्यो।
So they drew a motor scooter in this little kiosk.
अनि त्यसपछि यो यसमा चाहिँ मोटर यसले एउटा स्कुटर चित्र बनायो।
It was like a lakh.
अनि स्कुटर चाहिँ More than lakh here Nepal, 2 lakh.
Yeah. Yeah, and they were so excited,
अनि त्यो चामलको व्यापार गर्ने मान्छे अनि गेडागुडी बेच्ने मान्छे पुरा उत्साह भएको थियो,
thinking, oh, maybe with this training we're going to get lakh rupees.
सायद यो व्यवसायबाट लाख रुपियाँ हुन्छ होला, अब भइहाल्छ नि, स्कुटर आइहाल्छ नि अर्को महिना भनेर विचार गर्दै थिए।
It was the first thing they crossed off when they realized.
अनि जब तिनीहरूलाई थाहा भयो, आम्मामा यो त अहिले त 1 लाख रुपियाँ कहाँ आउने, अनि त्यसपछि तिनीहरूलाई काटे।
Yeah. So, I think the class did very well. We're glad that Tulsi miraculously recovered from her loss of voice.
अनि अब हामी खुसी छौँ, हाम्रो तुलसी बहिनी चाहिँ एकदम चमत्कार भएर अहिले उहाँको आवाज खुलेको छ होइन, खुलेछ।
And are there any questions about this homework?
केही प्रश्न छ? प्रश्न छ यो गृह कार्यमा केही प्रश्न छ? They have to do homework, right?
Yeah.
यो चाहिँ हेर्नुहोस्, अहो
सबैले यो बनाएर ल्याउनुपर्छ बजेट।
तपाईँहरूले चाहिँ यो होमवर्क यहाँ छ नि,
नेपाली यहाँ छ, यहाँ छ।
नेपाली।
गृह कार्य।